आदरणीय दर्शकवृन्द नमस्कार, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नवगायिका तथा मोडल द्वय हेमा मैनाली र अभिषा ओझाज्यूलाई। यहाँहरू दुवैलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you.
अहिलेका दिनहरू कसरी बितिरहेका छन् तपाईँहरूका?
अहिलेको दिनहरू ठिकै छ, राम्रै छ।
तपाईँको?
अहिले चाहिँ खास चाहिँ स्टडी चल्दैछ अनि त्यस्तै हो अरू त।
दर्शकवृन्द, हेमा मैनालीजी जो उहाँले अहिले भर्खरै युट्युब च्यानल मार्फत आफ्नो गीत सार्वजनिक गर्नुभएको छ बैसनै बेमानी भन्ने, र सोही गीतमा मोडलिङ गर्नुभएको छ अभिषा ओझाज्यूले। यति मिठो गीत चाहिँ बनाउने समय कसरी जुट्यो? हजुर,
संयोग नै भन्नुपर्दा चाहिँ म सेन्टिमेन्टल गीतहरू मात्रै कम्पोज गर्थेँ। अब मेरो भेनाजु हुनुहुन्छ, ठुलो भेनाजु, उहाँले यस्तो टाइपको पनि गीतहरू बनाउनु भन्नुभएकोले चाहिँ मैले यसलाई 3 घन्टा लगाएर फिनिस गरेँ। अब संयोग भन्नु कि के भन्नु, अब बनाएँ, अब ठिकै छ।
र यसमा मोडलिङ गर्ने समय चाहिँ तपाईँले कसरी जुट्यो त?
यो चाहिँ मेन भनेको एउटा इन्ट्रेस्ट हो मेरो होइन। इन्ट्रेस्ट हुँदाखेरि जस मैले एउटा मौका चाहिँ ऊबाट पाएँ, जसले उसले चाहिँ के भयो हामी बिच कुरा भएको थियो, उसले एउटा गीत म रच्दैछु, म एउटा गीत निकालेको गर्दैछु, त्यसमा गरौँ हामी मिलेर भनेर उसले कुरा गर्दाखेरि ओके भनेर हामीले त्यसरी नै गऱ्यौँ।
मोडलिङ क्षेत्रमा हाम्रो हेमाजी तपाईँको गड मदर
हजुर हजुर भन्नुपर्छ त्यही।
र मोडलिङ क्षेत्रमा लाग्नु भएको छ अभिषाजी, कसरी चाहिँ यस क्षेत्रमा लाग्छु भन्ने लाग्यो?
यो क्षेत्रमा लाग्छु भन्दाखेरि चाहिँ एकदम मलाई चाहिँ के भने के गर्छु होइन, के चाहिँ गर्छु जस्तो आफूलाई जुन हुन्छ नि त्यो चाहिँ फिल एउटा मोडलिङ होइन, मोडलिङमै आयो, एक्टिङमै आयो मलाई होइन। त्यही भएर मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ त्यही कुरामा थियो, त्यही भएर मैले चाहिँ यसैमा।
मोडलिङ क्षेत्रमा के देख्नु भएको छ त्यस्तो र लाग्नुभयो?
मोडलिङ क्षेत्रमा यो देखेँ भन्दिनँ, तर म चाहिँ गर्न सक्छु, एउटा सक्षम मोडल बन्न सक्छु जस्तो मलाई लागेर चाहिँ मैले गरेँ।
तपाईँको सानैदेखिको इच्छा चाहना नै मोडल, एउटा मोडल बन्ने हो।
हजुर हजुर।
मोडल मात्रै बन्नुहुन्छ या नायिका पनि बन्नुहुन्छ?
त्यो त अब पछिको कुरा हो, अहिले सोचेको छुइनँ।
अहिले सोच्नु भएको छैन। यो गायिका पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, शब्द लेख्नुहुन्छ, यो सानैदेखिको हो कि पछि आएर के भन्नु?
हजुर हजुर। अब म चाहिँ यसको लागि चाहिँ म 6-7 मा पढ्थेँ होइन, त्यो बेलादेखि नै मलाई आफै गीतहरू चाहिँ मुखमा पुर्याइदिन्थ्यो। अब के हो मलाई थाहै छैन। अब सानैदेखि नै गीतहरू फुराउने, गीतहरू गुनगुनाउने, गीतहरू गाउने, पछि मात्रै मलाई थाहा भयो अलिकति मिठै रहेछ स्वर भन्ने कुरा पनि मलाई त थाहा थिएन। घरमा सुरुमा ड्याडीहरूलाई थाहा भयो, त्यसपछि मलाई थाहा भयो, अनि त्यसपछि ए गायन लाइनमा जानुपर्ने रहेछ भन्ने कुरा पछि मात्रै थाहा भयो।
यस क्षेत्रमा पछि मात्रै भनेपछि कहिलेदेखि त्यस्तो भयो?
10 क्लासदेखि चाहिँ मलाई थाहा भयो गायन क्षेत्र एउटा गायिका बन्छु म भन्ने कुरा। तर 6-7 देखि नै म चाहिँ गीतहरू आफै रच्थेँ, लेख्थेँ, कम्पोज गर्थेँ सानैदेखि नै।
भनेपछि यो तपाईँको पहिलो हिम्मत हो।
हजुर, पहिलो हिम्मत हो।
दर्शकबिन, पहिलो हिम्मत भए पनि गीत धेरै नै राम्रो बनेको छ। अहिलेका चर्चित सङ्गीतकार तथा एरेन्जर ओम सुनार ज्यूको एरेन्ज रहेको छ यस गीतमा र निकै नै मिठो बनेको छ। पछिका दिनमा तपाईँको योजनाहरू के छन्?
योजना त मेरो यही हो, यसलाई मोडलिङलाई नै अगाडि लैजाने होइन, यही छ मेरो योजना चाहिँ।
तपाईँसँग यो प्रतिभा मोडलिङ गर्ने प्रतिभा, राम्रो मोडलिङ गर्नुभएको छ तपाईँले, तपाईँको कला पनि राम्रो देखिन्छ भिडियोमा हेर्नु पर्दाखेरि चाहिँ। यो मसँग यो प्रतिभा छ भन्ने कुरा कसरी थाहा भयो तपाईँलाई?
यो चाहिँ म अब यस्तो के भन्छ गीतहरू सुन्थेँ होइन, गीतहरू सुन्दाखेरि अब हामी बस्दाखेरि पनि नाच्ने ओर्ने गर्थेँ, अनि सबैले राम्रो गर्छस् त, राम्रो गर्न सक्छस् भनेर उनीहरूले हौसला दिन्थे क्या मेरो साथीहरूले होइन, मेरो फ्यामिलीले त्यसरी दिनुहुन्थ्यो। अनि यसो सोच्दाखेरि पनि बा गर्न सक्छु कि जस्तो मलाई लाग्थ्यो। अनि बिस्तारै बिस्तारै आफैलाई नै कन्फिडेन्स भयो कि म गर्न सक्छु जस्तो मलाई त्यस्तो फिल हुन थाल्यो। त्यस पछाडि मैले उसँग भेट भएँ होइन, उसँग भेट भएर हाम्रो सल्लाह मिल्यो। त्यस पछाडि हामीले यो बैसानी बैमानी भन्ने चाहिँ हामीले बजारमा निकाल्यौँ।
कस्तो र कस्तो किसिमको अपेक्षा राख्नु भएको छ यो गीतबाट तपाईँले?
हामीले त धेरै ठुलो अपेक्षा राखेको छौँ गीतबाट होइन।
अब धेरै नै ठुलो, अब यसलाई हामीले धेरै मेहनत गरेको छौँ। फर्स्ट टाइम भयो, हामीलाई धेरै दुःख पनि पर्यो, धेरै यसलाई हामीले निकाल्नको लागि धेरै नै दुःख गऱ्यौँ। दुईजना मात्रै थियौँ होइन, दुईजनाले मात्रै धेरै सङ्घर्ष गऱ्यौँ, धेरै दुःख गऱ्यौँ, धेरै दुःख झेल्यौँ, नजानेर रहेछ होइन। अब हामीलाई आइडिया थिएन, केही थाहा थिएन यो लाइनमा, केही नै थाहै थिएन यो लाइनमा त। त्यसले गर्दा हामीले धेरै नै दुःख गऱ्यौँ। दुःख गरे अनुसार हामीले धेरै ठुलो अपेक्षा बोकेको थियौँ। अब हेर्दै जाउँ, अझै अब छ टाइम होइन, धेरै ठुलो अपेक्षा छ।
सङ्घर्ष कतिको गर्नु पर्यो तपाईँलाई यो फिल्डमा आउनुको लागि?
यो फिल्डमा आउनको लागि गर्नु पर्यो, जस अब हामीलाई बाहिरी के भन्छ नलेज थिएन होइन, यसको बारेमा धेरै त थोरै दिन थियो होइन, तर धेरै कुरा हामीले जानिसकेका थिएनौँ। जब यहाँ आइपुग्यौँ होइन, यस टाइममा आइपुग्यौँ, त्यसपछि हामीलाई धेरै कुरा थाहा भयो।
अब एउटा यो गीत बजारमा ल्याउनु भएको छ, अब यसपछिको तयारी के छ?
यसपछिको सेन्टिमेन्टल गीत छ, अब 3 महिनापछि अर्को सेन्टिमेन्टल गीत रेडी अवस्थामा छ, त्यसलाई अब बजारमा ल्याउँछु। त्यसपछि हजुर मेरै हो, सबै मेरै हो।
यसको सङ्गीत पनि आफै गर्नुभयो कि शब्द सङ्गीत?
हजुर हजुर।
थोरै शब्द चाहिँ सुनौ न।
हस्। मेरा आँसुका थोपा थोपामा तिमी डुबेर हेर, मेरा बगेका आँसुहरूमा तिमी रुझेर हेर, मेरा आँसुका हरेक भाषा तिमी बुझेर हेर, चाहेर तिमीलाई पाएँ, खुसीले हर्षमा रमाएँ, के थाहा दुई पलको थियौ तिमी, रोएँ कराएँ, सारा व्यवस्था अँगाल्दै आफू आफैलाई हराएँ।
निकै नै राम्रो छ र यसले राम्रो सङ्गीत पायो भने, रेन्ज र सङ्गीत पायो भने पक्कै नै दर्शकहरूको मन छुनेछ। र मेहनत गर्नु भएको छ, पहिलोपटक यस क्षेत्रमा गायिका बनेर बन्छु भनेर चाहिँ लाग्नु भएको छ, कस्तो अनुभव बटुल्दै हुनुहुन्छ?
हजुर। म पहिलोचोटि अब यो फिल्ममा पाइला टेक्दैछु, एउटा जन्म लिँदैछु भनौँ न। यो फिल्ममा मैले अब जन्मिँदैछु भर्खर, अब धेरै कुराहरूको अनुभवहरू लिँदैछु, बिस्तारै बिस्तारै भर्खर लिँदैछु, अनुभव लिँदैछु।
कतिको सजिलो रहेछ यो क्षेत्र?
अब हामी नयाँ भएर होला हामीलाई एकदमै गाह्रो छ, गाह्रो थियो होइन। अब आउने अरू गीतहरूमा चाहिँ अलिक सजिलो होला, अहिलेसम्म चाहिँ एकदमै गाह्रो नै रह्यो।
तपाईँ गायिका बन्दै हुनुहुन्छ, स्वर पनि राम्रै छ, मिठो छ, अफरहरू आइरहेका छन् कि छैन?
हजुर आएको थियो, तर मैले अब यति अब अरू बाँकी मेरो दुईवटा गीत नगरिकन चाहिँ अरूको नगरौँ कि भनेर सोचेर।
जो सिलेक्ट गरेर मात्रै गीत गर्ने योजनामा हुनुहुन्छ?
हजुर हजुर, अब मिनिमम दुईवटा, अब मेरो आफ्नै कम्पोजमा रहेको मेरो दुईवटा गीत अपलोड गर्छु, त्यस पछाडि अनि अरूको पनि त्यसपछि सोच्छु भन्ने विचारले चाहिँ अहिलेसम्म नगरेको, आउनु चाहिँ आयो।
अभिषाजीसँग म कुरा गर्दैछु यति बेला। यो क्षेत्रमा को चाहिँ कलाकार अथवा नायक नायिका कोसँग बढी प्रभावित हुनुहुन्थ्यो तपाईँ?
म सबैसँग छु, सबैसँग सिक्ने हो होइन, सबैसँग लिने हो, उहाँहरूको हेरेर आफूले पनि सिक्ने हो होइन, त्यहाँ नयाँ पनि गर्न खोज्ने हो, म सबैसँग।
तपाईँको धेरै दुःख र मेहनतले यो गीतलाई मिडियामा ल्याउनु भएको छ, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हामीले धेरै ठुलो अपेक्षा गरेर गीतलाई बाहिर निकालेको छौँ होइन, धेरै मेहनत पनि गरेको छौँ, धेरै लगानी पनि गरेको छौँ। माया गरिदिनुहोस्, हेरिदिनुहोस्, यसलाई अवश्य हेरिदिनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस् होइन, हाम्रो कमजोरीहरू त्रुटिहरूलाई औँल्याइदिनुहोस्, कहाँ के छ हाम्रो त्रुटिहरू, हामी पछिको दिनमा हामी सुधार्छौँ। यो गीत पनि हामीले धेरै मेहनत गरेर निकालेको छौँ, यो गीतलाई हेरिदिनुहोस्। OSR डिजिटलबाट हामीले यसलाई अपलोड गरेका छौँ होइन, अनि यसलाई OSR digital यसलाई सर्च गरेर भए पनि हेरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, शुभकामना दिनुहोस्, सरसल्लाह दिनुहोस्, यही भन्न चाहन्छु।
र हाम्रो अभिषाजीको चाहिँ के छ?
यो OSR डिजिटलबाट जुन बैसनी बैमानी भन्ने गीत लगभग 1 मन्थ पनि भएको छैन होइन, यो रिलिज भएर चाहिँ बजारमा आइरहेछ, युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हामीलाई माया गर्नुहोस्, हामीलाई हौसला दिनुहोस्, अझैका अरू दिनहरूमा हामीले अझै राम्रो गर्न सकौँ होइन, नयाँ कुरा निकाल्न सकौँ, नयाँ गर्न सकौँ, यही भन्न चाहन्छु।
गायिका तपाईँ सोखले गायिका बन्नुभएको हो या तपाईँको एम नै गायिका बन्ने हो?
मैले जब जन्मेर आफूलाई बुझ्ने भएँ तबदेखि मेरो दिमागमै गायिका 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 एकदमै म चाहिँ मेरो जिन्दगी नै यही लाइनमा म बिताउन चाहन्छु र मेरो अन्तिम प्राण पनि म यही लाइनमै नै मेरो जाओस् मेरो प्राण होइन। म चाहिँ त्यति माया गर्छु यो गायनलाई चाहिँ। म चाहिँ मैले जन्मेर मैले थाहा पाएदेखि नै मेरो यही छ। अब के भन्ने, अब बुझ्नुहुन्छ होला।
यहाँसम्म आउनुको लागि कसैलाई तपाईँले सम्झिन चाहनुहुन्छ? कोही छ त्यस्तो सपोर्ट गर्ने, तपाईँलाई सहयोग गर्ने?
सपोर्ट गर्ने त मेरो ड्याडी, दिदी बिनाजु, मेरो भाइ हुनुहुन्छ होइन। अनि एकदमै सम्झिनको लागि चाहिँ मेरो आमा जो अहिले स्वर्गीय हुनुभएको छ, 6 वर्ष भयो उहाँ बित्नुभएको। उहाँले चाहिँ एउटै मात्रै कुरा भन्नुहुन्थ्यो, नानी छोरी तँ गायिका बन, म तँलाई टिभीमा हेर्न चाहन्छु, म तँले गाउँदै गरेको म हेर्न चाहन्छु, मेरो छोरी त कुन दिन तँलाई म टिभीमा हेर्न सक्छु, कुन दिन त्यस्तो दिन आउँछ होला भन्नुहुन्थ्यो मम्मीले होइन। अनि सायद उहाँले हेर्नु पनि भयो होला माथिबाट। म उहाँलाई एकदम धेरै मिस गर्छु।
भनेपछि तपाईँलाई आमाले धेरै माया गर्नुहुन्थ्यो,
हजुर, धेरै माया गर्नुहुन्थ्यो।
जस एउटा सफल गायिका बनेको हेर्न चाहनुहुन्थ्यो तपाईँको आमा, जुन अहिले संसारमा हुनुहुन्न।
हजुर, हुनुहुन्न।
र अभिषाजी, तपाईँ यो मोडलिङ क्षेत्रमा आउनुभयो। मोडलिङ क्षेत्र भनेको ग्ल्यामर क्षेत्र हो, अनि तपाईँको यो भिडियोमा पनि तपाईँको चाहिँ अलिक बोल्ड टाइपको क्यारेक्टर छ। यसलाई परिवारले कसरी हेरिरहेको छ, कस्तो फिडब्याक पाउनु भएको छ?
यसमा चाहिँ एकदमै राम्रो फिडब्याक पाएको छु, किनभने म एउटा पोजिटिभ तरिकाले होइन, म त्यस काममा लागेको छु, मेरो काममा लागेको छु होइन। उहाँहरूले चाहिँ मेरो फ्यामिलीबाट चाहिँ होइन, जस्ट यो आफ्नो एउटा करियर समात्नु होइन, एउटा करियर बनाउनु भनेको राम्रो कुरा हो होइन, यसलाई कन्टिन्यू गर होइन, यसलाई राम्रो तरिकाले गयो भने धेरै नै राम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ एकदमै मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। किनभने नराम्रो कुरामा चाहिँ कसैको फ्यामिलीले पनि नराम्रै हामीलाई पनि यसो गरिसै भन्छन् होइन, किनभने मैले एउटा करियर रोजेको छु, त्यो करियरमा म पोजिटिभ छु भने मलाई फ्यामिलीले अवश्य त्यो चाहिँ सपोर्ट गर्नै पर्छ होइन, गर्नु पनि हुन्छ, प्रत्येक फ्यामिलीले चाहिँ गर्नुपर्छ। किनभने यस्तो टाइपको छ, यस्तो टाइपको छ, यस्तो खालको छ भनेर नगर भन्ने कुरो पनि आउँदैन, किनकि एउटा काम हो, आफ्नो काम गर्न पाइन्छ। म चाहिँ त्यो तरिकाले हेर्छु र मेरो फ्यामिलीले पनि मलाई त्यसरी नै हेर्नुहुन्छ।
र एउटा फ्यामिलीले आफ्नो छोराछोरीको इच्छा चाहनामा
हजुर।
सपोर्ट पनि गर्नुपर्छ। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा यही अब यो बैसनी बैमानी जुन OSR डिजिटलबाट बजारमा आएको छ अनि युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। मन पराइदिनुहोस्, यसलाई माया गरिदिनुहोस्, हौसला दिनुहोस्, हामीलाई कमेन्ट गरिदिनुहोस्, किनकि तपाईँहरूको कमेन्टले हामी अझै गर्न सक्छौँ, अझै गर्छौँ। त्यसका लागि हामी धेरै नै मेहनत गर्छौँ, अझै धेरै मेहनत गर्छौँ। कहाँ के भयो तपाईँले नभन्दा त हामी अगाडि जान पोसिबल हुँदैन, यही भन्न चाहन्छु।
हेमाजी, तपाईँले दर्शकवृन्दलाई नवगायिका, सङ्गीतकार र गीतकार पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब तत्काल त यही गीतको बारेमा कुरा गरौँ होइन। यो बैस गीतको बोल नै बैसनी बैमानी छ, यसलाई सर्च गरेर हेरिदिनुहोस्, माया गरिदिनुहोस्। काहीँ त्रुटि मिस्टेक भएको छ भने हामीलाई कमेन्ट गरिदिनुहोस्। अनि OSR डिजिटलमा हामीले अपलोड गरेका छौँ। यसको गीतको बोल छ बैस नै बैमानी, हेरिदिनुहोस्, माया गरिदिनुहोस् प्लिज, जति सक्दो हुन्छ हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, शुभकामना दिनुहोस्, यति भन्न चाहन्छु।
तपाईँहरूको व्यस्त समयका बावजुद पनि हाम्रो यस कार्यक्रममा आएर छोटो समय तपाईँले जुन प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.